साथीहरू, अब सबै साथीहरूलाई माथि बस्ने साथीहरू तल गइदिनु।
राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा इतिहासमै नभएको बदनाम ओली सरकारको बदनाम भएको छ, प्रचण्ड ओलीको पार्टीको भएको छ। नेपाली जनतामा तपाईहरुले हेर्नुभयो, नेपाली जनतामा यिनीहरूको हालत खराब भएको छ र सबै नेपाली जनताको आक्रोश, घृणा र विरोधको भुमरीमा यिनीहरू परेका छन्। आदरणीय जनसमुदाय, त्यसो भएको हुनाले आगामी क्रान्तिमा हाम्रो पार्टी र हामी निरन्तर अगाडि बढिरहनेछौँ। तपाईहरू आफूलाई नयाँ ढङ्गले तयार राख्नुहोला। हामी यसको नेतृत्व हामी निरन्तर गर्नेछौँ। र दलाल सत्ताधारीहरूले के मूर्खता नगरे हुन्छ भन्दा हामीसँग अहिले बन्दुक छ, हामीसँग शासन छ, हामीसँग चाहिँ सत्ता छ भनेर यो मूर्खता नगरे हुन्छ। जनताका अगाडि, जनताको क्रान्तिका अगाडि, जनताको विद्रोहका अगाडि लाखौं लाख सेना भएको हिटलरको निरङ्कुशताको पनि अन्त्य भयो। नेपालमा आफ्नै पिता पुर्खाले बनाएको सेना र सुरक्षा शक्ति भएको नेपालको राजतन्त्रको 30 वर्ष शासन चलाएको राजतन्त्रको अन्त्य भयो। यी त भदौमा उम्रेका च्याउहरू हुन्। साम्राज्यवादले नेपाली जनता हाम्रो राष्ट्रिय स्वाधीनताका विरुद्धमा रातारात आएर रोपेका च्याउहरू हुन् यिनीहरू। यिनीहरू बिहान तपाईँहरू आज अहिले जानुहुन्छ हुँदैन, राति राति उम्रिन्छन्। त्यो भोलि तपाईँले टिप्नुभयो भने टिप्नुभयो, पर्सि तिनी सबै सिद्धिया हुन्छ। आदरणीय जनसमुदाय, त्यसो भएको हुनाले यी दलालहरूको, यी भदौका च्याउहरूको अन्तिम दाह संस्कार हाम्रो क्रान्तिले गर्नेछ। नेपालमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापित हुनेछ, हाम्रो पार्टी र नेपाली जनता विजयी हुनेछ। यही कुरा तपाईँहरूसँग राख्दै जेलभित्र हामीले गरेको सङ्घर्षको बारेमा फेरि अरू अरू बेलामा पनि तपाईँहरूसँग छलफल गरौँला। यति मात्रै हो, हामी जहाँ पस्यौँ भित्रबाट हामीले छेप्यास्त्र हानेका छौँ, जहाँ तपाईँहरूलाई पनि सजिलो भयो। त्यसो भएको हुँदा यो सबैको निम्ति तपाईँहरू सबैले जो कोसिस गर्नुभयो, लागि पर्नुभयो, जेलले सहनुभयो, यसको निम्ति पुनः तपाईँहरू सबैलाई धन्यवाद दिँदै आगामी काममा, पार्टीको काममा, नेपाली जनताको काममा तपाईँहरू उत्साहित भएर लाग्नुहुनेछ, विगतको भन्दा थप गतिका साथ लाग्नुहुनेछ, विगतको भन्दा थप समय दिएर लाग्नुहुनेछ। यही कुरा तपाईँहरूसँग राख्दै अहिले म बाटोमा आउनेलाई भावुक पनि भएँ, यहाँ भावुक पनि भएँ। किन भन्दा दुश्मनको कस्टडीमा धेरै लामो बसेर आयौँ हामी। तपाईँहरू बाहिर जसरी यो अस्तिदेखि 3-4 दिनदेखि तपाईँहरू कन्टिन्यू, अझ त यो हामी एरेस्ट भएदेखि कन्टिन्यू तपाईँहरू सर्वोच्च धाइरहनु भएको छ। अस्तिदेखि पनि यो 2-3 दिन भयो हामी आइतबार रिहा हुँदैछ भन्ने कुरा तपाईँहरूले सुन्नु पनि भएको थियो, छुट्दैछौँ हामी भन्ने सुन्नु पनि भएको थियो। त्योदेखि तपाईँहरू कन्टिन्यू यहाँ लागिरहनु भएको छ। तर यो तपाईँहरू सबै कमरेडहरूलाई, तपाईँहरू सबै साथीहरूलाई म के प्रस्तुत गर्न चाहन्छु भन्दा हाम्रो पार्टीको नेतृत्वमा हामीले गरेको सङ्घर्ष र यो सङ्घर्षमा तपाईँहरू सबैको एकबद्धताका कारणले गर्दा हामीलाई कसैले दया गरेर हामी निस्केका होइनौँ। हाम्रो पार्टी र हाम्रो सङ्घर्षको बलमा हामी निस्केका हौँ। यसलाई ओली सरकारले दया गरे पनि होइन, प्रचण्ड ओलीको पार्टीले दया गरे पनि होइन। उनीहरू त के चाहन्थे, उनले सकेसम्म त हामीले आजीवन त्यहीँभित्र राख्न चाहन्थे, उनीहरू चाहिँ सिद्ध्याउन चाहन्थे। उनीहरूले नसकेपछि हामी जितेर अहिले आएका छौँ। त्यस कारणले मैले भने यो जित तपाईँहरूको जित हो, यो जित नेपाली जनताको जित हो र यो जित पार्टीको जित हो। यसको रक्षा गरौँ। बाहिर धेरै नयाँ वातावरण बनेको छ, तपाईँहरूलाई थाहा छ। राजनीतिमा तपाईँले सही विचार र सही नीति लिनुभयो भने दुश्मनको कित्तामा भएका मान्छे पनि आफ्नो कित्तामा आउँछन्। सायद त्यो चित्र अहिले तपाईँले देख्नु भएको छ। जब तपाईँ राजनीतिमा गल्ती गर्नुहुन्छ, आफ्नो सहयोद्धा साथी पनि छोडेर जान्छ। त्यो नेता झिगाले छोडे डिगा जस्तो हुन्छ, उसँग उसको स्वास्नी पनि हुन्छ। आदरणीय जनसमुदायहरू, यो वातावरण अहिले बनेको छ। यसलाई र साथीहरू, म तपाईँहरूलाई विशेष अपिल मेरो के छ भन्दाखेरि वातावरण नयाँ बनेको छ हाम्रो यो सङ्घर्षले। यसलाई राजनीतिक दृष्टिले, साङ्गठनिक दृष्टिले, सबै दृष्टिले व्यवस्थापन गर्नको निम्ति तपाईँहरू लागि पर्नुहुनेछ। यही कुरा तपाईँहरूसँग राख्दै, यही अपेक्षा गर्दै।
आजको यो कार्यक्रममा अबेलासम्म यहाँ अहिले त कति 8 कति बजिसक्यो, 7 कति बज्यो, यो बेलासम्म तपाईँहरू यहीँ हुनुहुन्छ। यसको निम्ति तपाईँहरूलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ म यही अन्त गर्दछु। हस्त, धन्यवाद। एक दोस्रो के भने भन्नुहुन्छ भने तपाईँको नेपालमा, मोदीको नेपालमा प्राकृतिक साधन स्रोतमा के इन्ट्रेस्ट छ म सबै सेयर गर्छु भने दोस्रो। तेस्रो के भने भन्नुहुन्छ भने नेपालमा नेपाल कम्युनिस्ट पार्टीलाई दमन गर्छु, तपाईँले साथ दिनुपर्छ भनेर आए। सायद त्यही भएर नेपालमा आइसकेको छ ओली र प्रचण्डको अहिले लडाइँ परेको छ। त्यो कुरा चाइनाले बुझ्यो अनि बडो चाहिँ तपाईँको फुर्ती लाउँदै चाइना गएको थियो, अनि चाहिँ रुजिया बिराज जस्तो भएर फर्केर आएको थियो। त्यसो भए यो देशका दलालहरूले राष्ट्रघात पनि बेलगाम गरेका छन्। नेपाली जनताको अधिकार आन्दोलन र क्रान्तिबाट जनताले प्राप्त गरेका अधिकार अहिले खोज्दै गएका छन्। जस्तै तपाईँले विचार गर्नु, जो 10 वर्षको जनयुद्धमा यत्रो कन्ट्रिब्युसन गरेर आएका हामी नेताहरूलाई त यिनीहरूले झुट्टा मुद्दा लाएर जेलमा हाल्छन् भनेपछि किसान र मजदुरको कुरा के गर्लान् यिनले, तपाईँले यहाँ विचार गर्न सक्नुहुन्छ। त्यसो भएको यिनीहरूले जनताका अधिकारहरू सबै खोज्दै गएका छन्। अहिले तपाईँले हेर्नुभएको छ यति ठुलो महँगी वृद्धि भएको छ, 200-250% बढेको छ। तर अहिलेको ओली सरकार मञ्चमा जान्छ, कोही भोगो रहनु पर्ने छैन भन्छ। 250 तपाईँको चाहिँ पर्सेन्ट मूल्य वृद्धि भएको, त्यसको आँखा पनि छैन, अन्धा छ देख्दैन, कान पनि फुटेको छ, सुन्दै सुन्दैन। तेस्रो कुरा तपाईँलाई थाहा छ अहिले भर्खरै दसैँ आउँदैछ, कति पर्सेन्ट बढायो भाडा? यो कसले बढाएको? जनताले बढाएको? हामी नेपाल कम्युनिस्ट पार्टीले बढाएको? त्यो ओलीले के हेरिराखेको छ? जसले के भन्छ भन्दाखेरि अब जनता सबै सुखी हुन्छन् भन्ने, समृद्ध नेपाल सुखी नेपाली। कहाँको त्यो समृद्ध नेपाल र सुखी नेपाली? दसैँको मुखमा भाडा वृद्धि भएको छ। अर्को मैले अघि भन्न छुटाएछु, अर्को कुरा के छ भन्दाखेरि तपाईँले हेर्नु भएको छ निर्मलाको चाहिँ बलात्कार पछिको हत्याको केस। यो देशमा धेरै बलात्कारका घटना छन् र हत्याका घटना घटिराखेका छन्। यत्रो आन्दोलनबाट स्थिति यो बन्यो। हाम्रा नेपालका महिलाहरू, हाम्रो दिदीबहिनीहरू अहिले पनि यो स्थितिको सामना गर्नुपर्ने भनेपछि एउटा निर्मला पन्तको बलात्कारी र हत्यारा को भन्ने मान्छे पत्ता लगाउन सक्ने ओली सरकार र बादलको गृह मन्त्रालयले अरू के धेरै कुरा गर्नु पर्यो। त्यसो भएको आदरणीय दर्शकहरू, हाम्रो महिला दिदीबहिनीहरूको मुक्ति र हाम्रो महिला दिदीबहिनीहरूको अधिकारको निम्ति अब निर्मला पन्तको हत्यारा पार्टीले समातेर जनताले कारवाही गर्छ, पार्टीले त्यसो कारणले यो सरकार दलाल सरकार हो, यो सरकार प्रतिक्रान्तिकारी सरकार हो, यो सरकार जनविरोधी र राष्ट्रघाती सरकार भएको हुनाले नेपाली जनताले योबाट केही आश गर्नु भनेको आफैलाई चाहिँ ठग्नुहुन्छ। त्यस कारणले योबाट आश गर्नु गलत छ। अरू केही छ?
तपाईँले हत्याको योजना थियो भन्नुभयो नि, त्यसलाई अलिक खुलाएर भनिदिनु न।
मैले अहिले यति भने, बाँकी पछि भनौँला।
रात पनि परिसकेको छ।
त्यो विषयमा मैले यति नै भने, बाँकी पछि भनौँला।
सम्पूर्ण राजनीतिक राष्ट्रका बन्दीहरू रिहाई गर, सम्पूर्ण राजनीतिक राष्ट्रका बन्दीहरू रिहाई गर। दलाल केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बढ्दो महँगी नियन्त्रण गर, कर वृद्धि खारेज गर, कर वृद्धि खारेज गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।